हेलो साथीभाइहरू, के छ? Welcome to my YouTube channel. आज चाहिँ हामी हाम्रो साथी रुम पार्टनर भन्नु नमिल्ने, अब हाम्रो एउटा दारी साथी हाम्रो ईश्वर ढकालसँग चाहिँ हामी अब बाहिर निस्किँदैछौँ। अब हामी चाहिँ अब आज डुल्नको लागि अब यसो खाम्सा मार्केट, कुन खाम्सा रे, खाम्सा मार्केट भन्छ तर कुन खाम्सा थाहा छैन, सानो खाम्सा मार्केट।
खै खान्छ खान्छ
अब हामी डुल्नु नि यसो हेर्नु जाँदैछौँ, के कस्तो छ त्यहाँनिर, के के पाउँछ, 5 रुपियाँमा सबै थोक पाउँछ भन्छ। इन्सल्लाह हेरौँला, सबै बोक लिएर आउँला।
हेरौँला होइन, के
के भनिरहेको छ डक्टरले?
हिँड्नु मात्रै भनेको थिएँ, त्यही भएर यसो 2-4 किलोमिटर हिँड्नु भने
केही छैन, म छु त साथमा, तिमी भन न त्यो हिँड्नुको लागि राति हुन्छ कि दिउँसो हुन्छ, तातो तातो 12 बजेको घाममा हुन्छ कि हिँडिदिउँला, कि पुग्नु पऱ्यो भने चन्द्रमामै पुग्नु पऱ्यो भने भन, हिँडिदिउँला। तिमी त्यति मात्रै गर, तिमी खर्च मात्रै निकाल न, तिमी पैसा निकाल, खर्च मात्रै निकाल, खानेदेखि लिएर हिँड्ने काम मेरो, सबै म गरिदिउँला।
हिँड्ने काम मेरो होइन।
ओके, अरू टेन्सन नगर।
हड्डीको
राम्रो छ।
कहाँ हड्डीलाई भेटाएर फेरि कहाँ हिँड्ने ठाउँ छ, हिँड्नु मात्रै भनेको थिएँ, त्यही भएर
के भनिरहेको छ डक्टरले? यो हाम्रो साउदी जेद्दा हमदानियाको भ्यू हो अहिले नाइटको। तपाईँ यताबाट हेर्नुहुन्छ यो भ्यू चाहिँ दामी देखिन्छ अहिले, तर मध्ये 12 बजे चाहिँ फेरि बाउको बे देख्छ नि फेरि यहाँनिर, हो कि दारी? यहाँ भ्यू देख्नुहुन्छ, दामी भ्यू देखिन्छ है यहाँ। अहिले चाहिँ भ्यू चाहिँ दामी देखिन्छ, तर यो दिउँसो 12 बजे चाहिँ त्यति साह्रो राम्रो खासै देखिँदैन क्या। अलबाइक त खानु मन लाग्छ नि, तर के गर्नु, अलबाइक खानुको लागि यही चाहिन्छ अरे, कार चाहिन्छ अरे। कस्तो अहिले कस्तो असरमा आएको छ अब सोच न। अब यो अब अलबाइकहरू खानुको लागि पनि अब कार चाहिने भयो।
कार चाहिन्छ होइन, कार नभएको मान्छेले खान्न भने पैसा छ, कार छैन, खान पाएन, गाह्रो छ हामीलाई
अब पाएँ, अब गाह्रो छ हामीलाई। के अब जनता जान्न चाहन्छ, के गर्नु त
के गर्नु त होइन, के गर्नु, हामीले केही गर्नु सकिँदैन। तर बस्नहरू पनि बनाएको छ
छ नि, बस्ने ठाउँहरू बनाएको छ, लाइट जोडेको छ। अब अन्त यताबाट राम्रो भ्यू देखिन्छ नि अहिले, टक्कसँग राम्रो भ्यू देखिन्छ। तर अब दिउँसो चाहिँ फेरि त्यही हो, रातको समयमा चाहिँ खाडी मुलुक हाम्रो साउदी राम्रो देखिन्छ। रातको टाइममै हो सहरहरू, अब सिटीहरू अलिकति राम्रो देखिने
अब यादै गरेको ठाउँ ठाउँ बनाएको छ,
छ त, बस्ने ठाउँहरू बनाएको छ टक्कसँग, गाडीहरूको टक्क। ऊ त्यो चाहिँ हाम्रो चाहिँ पार्टी प्यालेस भन्छ, पार्टी प्यालेस नै होइन ऊ त, होइन पार्टी प्यालेस नै हो।
बेसै हुन त।
त्यही त बेसी गर्ने हो भने
अब देखाइदियो हाम्रो अब रोड कत्रो छ, हिँड्ने ठाउँ कत्रो छ, देखाइदियो यहाँनिर। हाम्रो बालेन सरले गर्न खोजेको काम रोडभन्दा ठुलो चाहिँ हिँड्ने ठाउँ हुन्छ यहाँनिर होइन। अब के
बालेन शाहले पनि अब बुझ्नु पऱ्यो यस्तै होइन, तर बालेन
अनि हाम्रो भक्तहरूले कुरो नबुझेर आउँछ छ।
शाहले गरिरहेको छ यार, धेरै राम्रो काम गरिरहेको छ नि।
यहाँ हेर्नु कत्रो छ, हिँड्ने ठाउँ कत्रो छ, रोड कत्रो छ, यस्तो हिँड्ने नहिँड्ने ठाउँमा यो हो नि त,
लाइटहरू केही छैन। म भन्ने छु यो बालेन सरलाई, यो सन्देश
केही छैन। बालेन सरसम्म पुगोस् होइन, हाम्रो भक्तहरूसँग, नेपाली भक्तहरूसँग पुगोस्, चोरहरू, नेपाली चोर नेताहरूसँग पुगोस् यो कुराहरू होइन।
बालेन सरद्वारा पुगोस्। के अरे
हेर्नुहोस् यहाँ कत्रो छ होइन, कसरी हिँड्नुपर्ने।
केपी बा पसन्दे
अनि चोरहरू
एकचोटि हिँडेर देखाइदिनु न।
दुईजना मान्छे हिँड्ने ठाउँ बाटो हेर्नुहोस् कत्रो छ होइन। कहाँदेखि अब के भन्नु,
केही छैन होइन, तर राम्रो चाहिँ राम्रो बनाएको यो सबै टाइलहरू राखेको।
यस्तै हुनुपर्छ नि त खास गरी मान्छे गाडी त अब हिँडिहाल्छ नि, रोकिरहेको छ नि।
अब यहाँ बिरुवाहरू रोपिदियो भने दामी देखिन्छ नि।
यस्तो बनाइदिएको छ अब कस्तो होइन, यस्तो सानो ठाउँ
सानो सानो हो। के चिट्टा काटेको थियो तिमीले?
अनि साइकल परेन नि, त्यो कसैलाई परेन, त्यो उयोसँग हो, त्यो लक्ष्य त्यही त जिनुसँग हुन्छ, कसैलाई पनि परेन।
मैले पनि चिट्टा काट्नु त काटेको, तर परेन यार। मैले जिनुसँग काटेको थिएँ, कसैलाई परेन जिनुसँग।
हेर्ले काटेको थिएन,
कतिजना जस पुरा खाली नै थियो भनौँ न। ए कसैलाई परेन, उसलाई फाइदा भयो त सबै पैसा त। अब यस्तो हुन्छ हो। अब हाम्रो दाममा चाहिँ फर्स्ट हामीले चाहिँ खुवाउँदाखेरि चाहिँ फर्स्ट उल्टै पैसा दिनुपर्ने हुन्छ, गाह्रो छ नि हो।
पर्दैन होइन,
तर पऱ्यो भने चाहिँ फेरि मालामाल हुन्छ नि फेरि त्यो मान्छे, चिट्ठा चाहिँ पऱ्यो भने चाहिँ।
पर
अनि 30 रुपियाँको थियो होइन, 20 रुपियाँको चाहिँ अनि राम्रो हुन्छ। देख्नुहुन्छ ऊ त्यो परको चाहिँ हाइवे हो, म पर देख्दै गरेको छु यो हाइवे हो। र यताकोतिर चाहिँ यो हाम्रो पनि हाइवे नै भन्नुपर्छ, लोकल हाइवेहरू भनौँ न। यो चाहिँ पुरा रनवे हाइवे हो, यो चाहिँ ठुलो हाइवे हो। यतातिर चाहिँ अब खाली जग्गा, अब यसो बस्ने ओर्ने, गाडीहरू पार्किङ गर्ने ओर्ने, यताउति गर्ने ओर्ने हो यो ठाउँ चाहिँ।
ला ऊ हो दुबई के गर्नु पार्क गऱ्यो अब।
होइन पार्क चाहिँ छैन क्या, पार्क चाहिँ हुनु चाहिँ पर्ने हो खास गरी यहाँ चाहिँ होइन।
त्यही त नि, यस्तो खाली ठाउँ अब बल्ल बल्ल अब
अनि त्यही त अलिकति पार्क भएको भए चाहिँ अब बस्ने ओर्ने तर हुन्छ साउदीहरू तर पनि, तर यस्तोमा पनि बस्छ हौ, यस्तै खाली जग्गामा गाडीहरू ल्याएर होइन बसिरहेको हुन्छ। झन् अब हाम्रो नेपालतिर त्यस्तो देख्यो भने कति खुसी हुन्छ, रमाउँछ होला है साउदीहरू, स्वर्गै आए जस्तो हुन्छ होला। अनि अब हाम्रो नेपालतिर कस्तो राम्रो राम्रो भ्यूहरू, हरियाली छ होइन, त्यो छ। अनि यता चाहिँ अब सबै मरुभूमि, यता सुक्खा, त्यही पनि उनीहरू यति नै रमाउँछ, खुसी हुन्छ। तर जस त्यो भने चाहिँ अब अझै राम्रो देख्यो भने, नेचुरल देख्यो भने झन् कति खुसी हुन्छ होला उनीहरू। अब पानी पर्दाखेरि त अब रमाउने मान्छे अनि त्यही त अब पानी पर्दाखेरि नै अब के के भन्नु थाल्छ, हल्ला सल्ला के के भन्नु थाल्छ।
के भन्नु है, चाडपर्व हो नभए के
त्यही त अब हाम्रो यताउति अब कल्चरहरू देख्यो भने त साउदीहरू छक्कै पर्छ नि, टुरिस्टहरू के के विदेशहरू छक्कै परिरहेको हुन्छ। अनि उनीहरूको
अब बाटो क्रस गर्नुपर्छ हेर यो
फाइनली गाइस यो चाहिँ खाम्सा मार्केट हो। यहाँ चाहिँ भन्छ अब 5 रुपियाँमा सबै थोक पाउँछ भन्छ। अब हेरौँ सबै थोक पाउने हो कि होइन, पायो भने चाहिँ दारी सबै लुट्ने होइन।
यहीँदेखि हो भने चाहिँ होइन, कहाँ हो यहीँदेखि हो भने चाहिँ
यहीँबाट हो, तर अलिक गाह्रो रहेछ र, सबै साउदीहरू रहेछ। अनि यताको चाहिँ पर्दैन हौ, गाह्रो पर्छ क्या। यो होइन, यो होइन क्या, यताको यो खाम्सा मार्केट होइन हौ। कहाँ 5 रुपियाँमा तिमीलाई यो पेचकस सेचकस लाइटहरू दिन्छ हौ। माथि हो यो माथिको होइन, माथि आउन, माथि टक्कसँग हेर्नुपर्छ होइन।
माथितिर खान्छ।
यो पनि हो कि हुनु चाहिँ, तर अब माथि नै अलिकति के के पाउँछ हेरौँ न, माथि पनि छ। तर प्रायः यहाँ त सबै साउदीहरू नै आएको छ है। यो सबै यो 5 रुपियाँ त हो, के लिन्छ 5 रुपियाँमा सब थोक?
फ्राइपिन म त एउटा फ्राइपिन खासै फ्राइपिन मात्दा हिँड्दा हिँड्दा केटाहरू हो।
हाम्रोमा पनि फ्राई पिन त छन् त छ, तर सानो भएको छ, चल्छ काम चलाउ। यो देख्नुहुन्छ यो खाम्सा मार्केट, यहाँ 5 रुपियाँमा तपाईँहरूले चाहिँ जे पनि लानु सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ 5 रुपियाँ .75 हो यो पर्फ्युमहरू हो। सबै हरेक चिज लिँदाखेरि चाहिँ 5 रुपियाँमा सब पाउनुहुन्छ, ढाकीदेखि लिएर ह्याङ्गरदेखि लिएर सब थोक। के भेटाइन भ्याटसँग गरेर 5 रुपियाँ 75 पैसा रहेछ होइन। यहाँ छ त यो फ्राई पिन
सानो हो क्या,
कत्रो चाहिँ खोजेको?
ठुलो मात्र
ठुलो त अब ठुलो खाम्सा मार्केटै जानुपर्छ, यो सानो खाम्सा मार्केट हो, यो यसो काम चलाउको लागि हो। स्पुनहरू, तर यो स्पुनहरू यति साह्रो दह्रो हुँदैन होला है, छ नि यहाँ स्पुनहरू।
घर नकिन्नु
हँ खासै
ठुलो घर जाँदा त्यहाँ जानु।
हाम्रो बरु साउदी फ्लाइटकै बरु उठायो ल्यायो ठिक हुन्छ होला, त्यही दह्रो छ। यहाँ 5 रुपियाँमा तपाईँहरू चाहिँ जे पनि 5 रुपियाँ 75 पैसा भ्याटसँग जे पनि उठाउन सक्नुहुन्छ। भन्नु मतलब एक पिसको है, एउटा पिसको, धेरै पिसको होइन। फेरि धेरै पिस उठाएर फेरि टेन्सन हुन्छ नि, एक पिसमा हुन्छ, एक पिसको 5 रुपियाँ। सरफ चाहिँ चाहिएको मेन कुरो चाहिँ सरफहरू। मैले अस्ति ऊ त खुद्रीको लगेको थिएँ यस्तो वाला 5 रुपियाँमा, धेरै थिएन यार पैसा जम्मा गरेको, 2000 जति थियो यार। खासै चाहिँ छैन त हामीले खोजेको सामान चाहिँ, हामीले खोजेको सामान भेटायो त केटा?
त्यो सरफ भेटेर तिमीले
होइन नि, सरफ पनि होइन पो क्या यो।
सरफ
ठग हो यार। अब दोकानमै अब 1.5 रुपियाँ पर्छ अफर यो अब 4.5 रुपियाँ अनि 4.5 रुपियाँ अनि भ्याट स्याटले गर्दाखेरि त अनि के अरे 5 रुपियाँ 75 पैसा।
जम्मा चाहिँ 5 रुपियाँ
अनि छ नि त ठुलो खालको सरफ खोज्यो, सरफै छैन। अब यो सरफ होला भनेको यो सरफै होइन, यो के को सरफ त सरफ, तर यो बाटो हो वासिङ मेसिनको यो होइन, थालबटुका छ धुने चम्काउनु माएर न हो।
साह्रो त्यही एउटै त हो नि। ए बडो भाँडामा
त्यस्तोको छ। अनि ठगो त नि यार।
लिक्विड लिएर जाऊ, लिक्विड
त्यो राम्रो लाग्दैन,
सही हुन्छ, बास्ना आउँछ।
बाँसमा त राम्रो त राम्रो आउँछ छ, मैले अस्ति किनेको थिएँ
भाँडामा लिएर जाऊ, आएपछि ल
होइन, खासमा लिन आएको थिएँ सरफ हो मेन इम्पोर्टेन्ट चाहिँ, तर ठगो यार।
लौ तिमी एउटा म एउटा।
अब दोकानमा 1.5 रुपियाँ पर्छ यो छ, ल छ छ सरफ चाहिँ खोज न
ए सरफै
बरु। यो चाहिँ हो क्या मेन भनेको छ त, यो चाहिँ हो क्या मेन भनेको चाहिँ, यो चाहिँ गन्ध हो क्या।
होइन, त्यही त नि, सही हुन्छ नि।
हिजो लुगा उहाँ मैले अस्ति 12 रुपियाँमा किनेको थिएँ। बोक्छु
बोक्दिनँ मसँग छैन।
म एउटा यो बोक्नु पऱ्यो,
बोको बोको यसो कहिलेकाहीँ फुटेको छ क्या हो मुनि कुन चाहिँ एउटा लिकेज छ, लिकेज छ।
गन्ध आइरहेको छ एउटा बोक बोकी, अब बोकिदिनु त पऱ्यो नि यार दोकानमा यार, भरे खाली हातै गयो भने फेरि रिसाउँछ, बेइज्जती हुन्छ।
होइन बेइज्जत आउँछ।
सोचे जस्तो जिन्दगी केही हुँदैन। छैन केही छैन यार।
यो
अनि अब ठुलो ठुलो मार्केटमा चाहिँ सबै थोक पाउँथ्यो।
यो लान आँटेको एउटा यो कति रियल पर्छ भने त्यो सही हुन्छ नि होइन?
के यो
लामा के थियो यो कता कता
त्यो पानी तान्ने
कता कता जोड्नु पर्ने हो यो
थाहा भएन, त्यहाँदेखि देखाइरहेछ त पाइप चाहिँ
बिहान होला।
अहिले पनि। अनि जारको पानी खाँदैछु ल्याएर,
कहिले कसो खाइन्छ नि यहाँ त यसो त पिस पिस जोड्नु पर्ने हो।
एयरपोर्टले दिइरहेछ त हौ, होला पिस पिस त्यहाँ जोडेर देखाइरहेछ त, पिस पिसै जोड्नु पर्ने उहाँ देखाइरहेछ।
किन ल्याइस् भन्दाखेरि मात्ने केटाहरू बिर्सिन्छ।
बोक्छ भने बोक, अब एउटा यही बोक्ने, अब काम छैन। सरी।
कति रुपियाँ पर्छ भनेर सोधेँ त्यसले, ल कति कति भनेर सोद्धाखेरि भरे
हाँ 5 रुपियाँ 50 पैसा हो, भ्याटसँग देखाइरहेछ त।
यो चाहिँ हेर्नु ए 11
ए यार मैले सुन प्राइस त हेरिनँ त यसको त, यही त हो नि, एउटै त होला नि।
खै यहाँ त ल्याएको छैन कि एबिसिडी ल्याइरहेको छ कि छैन।
ल त मार त यता सबै ल्याएछ, तर यसो हेरी हेरी पनि रहेछ त प्राइस त। 5 रुपियाँ 75 पैसा, 11.50, 11।
11 त्यही त, त्यही हो क्या 11देखि कति हुन्छ ज्यादामा त्यही हो,
अन्त यसलाई कति दिनु, यो त म महँगो छ भने त किन लानु त छैन?
त्यही 11-12 रियल हो। होइन छैन 11-12 रियल हो।
हँ एकचोटि काउन्टरमा सोध्नुपर्छ क्या।
ल यो पनि लिएर जाउँ त ल यो पनि लिएर जाउँ।
5 रुपियाँ 75 पैसा अनि 25 पैसा पो रिटर्न दिइरहन्छ 6 रुपियाँ। सोचे जस्तो जिन्दगी नहुने रहेछ। के किन्नु आएको म आएको छैन, अब सरफ लिनु आएको, सरफ पनि छैन होइन।
भाइबेनीको लागि एकदम हो।
ठुलो खाम्चा मार्केटमा चाहिँ होइन अहिले पाउँछ, सब थोकहरू पाउँछ ठुलो खाम्चा मार्केटमा चाहिँ। अब सानोमा खासै रहेनछ यार, केही पनि राखेको। ठुलोमा चाहिँ भएको भए चाहिँ लुगादेखि लिएर सबै। अब ठुलो यति साह्रो गइँदैन।
साथीभाइ ज्यान त बचाउनु पर्यो नि होइन, के ज्यानको माया हुँदो रहेछ के हो।
बचाउनु पऱ्यो नि बाटो क्रस, ज्यानको माया हुन्छ नि हौ, कस्तो हुँदैन, जतिसुकै पुग्यो भने पनि।
भिड चाहिँ भिड, तर कता न कता भिड कि होइन साउदीहरूको लागि
सबै साउदीहरू क्या, साउदीहरू अन्त सानो खोलेको साउदीहरू सबै साउदीहरू। अनि फेरि अब यो भिडियोहरू बनाउनु पनि अप्ठ्यारो क्या। अब साउदीहरूको छेउमा अब भिडियो यसो देखाएर यसो भरे न्यु खोज्यो भने त्यही त, अब उनीहरूको बुढी हुन्छ, चेलीबेटी हुन्छ, किन बनाइस् कसो बनाइस् भनेर सोध्छ पनि अप्ठ्यारो हुन्छ क्या।
आँखा
अलिक जस फ्रिडम छैन क्या, परिपक्व भएको छैन क्या। के अब परिपक्व सिकाउनु पर्ने हो हामीले अब।
यिनीहरूको जस्तो
त्यही त, तर राम्रो चाहिँ राम्रै हुन्छ होला गोर्खा होइन, आँखाहरू चाहिँ होइन, आँखाहरू मात्रै देख्छौँ हामी, अनि राम्रै लाग्छ क्या।
त्यो
अब राम्रै होला जस्तो पनि लाग्छ क्या। छ
घाममा निस्किँदैन नि यिनीहरू खास मेन भनेको।
त्यही त होइन, राम्रो पनि राम्रै नै छ। तर हाम्रो त्यो अफिसको कालिया जस्तो होइन नि, ब्ल्याक ब्युटी।
तिनीहरू त होइन नि त त्यो, तर ओरिजिनल साउदी का त्यो चाहिँ हो नि, थाहा छैन।
कालै हुन्छ अरे होइन, तर उनीहरू चाहिँ अब अलिकति मिसमास हुन्छ अरे, अब उताबाट एमन सेमनको कता कता अब तुर्की सुर्कीको कता कताको हुन्छ अरे क्या, अब त्यस्तै हुन्छ।
ओरिजिनल साउदी तिनीहरू हो काला। ए यिनीहरू गोरेहरूले यहाँको साउदीहरूले खास गरी लाटाहरू क्या पहिलेदेखि, अब बाहिरको बाटो मान्छे, अब बाटाहरू आउँदा यहाँको लाटाहरूले धपाउँदै धपाउँदै गएर मेन लोकलहरूलाई चाहिँ यिनीहरूले
त्यही हो र। अब हाम्रो अब राजै भनौँ न, यहाँको राजा, अब त्यो पनि गोरो छ कि कालो छ त? गोरै त होला नि, त्यो पनि मिसमासै हो त होला नि।
होइन यस्तो गोरो छैन।
तर त्यस्तो त नभन यार, त्यो त उनीहरूको साथीहरू गरेको हो, त्यस्तो त छैन होला हौ। बरु अरू अरू चाहिँ हुनसक्छ होइन, अब हुन्छ नि त राजाहरूको धेरै बिबीहरू पनि होला होइन, यताउतिबाट चाहिँ उनको हुनसक्छ। तर पुलिसहरू, तर यो कस्तो खालको बाटो है, यहाँबाट चाहिँ अब छैन अरे क्या, उता बाटै छैन अरे, कस्तो टुङ्गाइदिएको क्या। अनि अब यता छ, यता आउने छ जाने छ होइन, यता के अरे उताबाट आउने मात्रै हो, फेरि बाटै टुङ्गाइदिएको छ है। कहीँ दिएको छ तिमीले त्यस्तो बाटो टुङ्गेको चाहिँ?
साउदीहरूको दिमाग होइन, साउदीहरूको दिमाग होइन।
साउदीहरूको दिमाग होइन। यहाँ सब्जीहरू राखिरहेको छ टक्कसँग। त यो सब्जी बेच्ने पनि साउदीहरू नै होला होइन, सबै साउदी नै हो।
हामीले किने त बङ्गाली मार्केटमा हो,
हामी त बङ्गाली मार्केट नि सस्तो मस्तो नि, यो साउदीहरूको लागि होला, साउदीहरू नै प्रायः आउँछ ओर्न किन्न ओर्न। यहाँबाट कस्तो दामी देखिन्छ भ्यू हेर न, यहाँका टक्क झकमक्क लाइट बलेर है गाडीको। राति चाहिँ भ्यू चाहिँ दामी देखिने क्या लाइटले गर्दाखेरि क्या। दिउँसो त कहाँ निस्किन सकिन्छ र, दिउँसो मात्रै 12 बजे घाममा 40-50 डिग्रीको घाममा नि। यहाँबाट भ्यू हेर न कस्तो दामी देखिन्छ।
तर साउदीमा होइन फोहोर हुन्छ है,
फोहोर त भइहाल्छ नि, फोहोर त भइहाल्छ नि।
फोहोर हुन्छ। साउदीमा पनि गतिलो देश के होइन,
गतिलो देश अनि यत्रो ठुलो देश अनि एउटा कसरी सम्हाल्न सक्छ यार, अनि सानो छ त देश पनि, अनि ठुलो देश छ नि।
जनसङ्ख्या
जनसङ्ख्या भन्नुपर्दा यहाँ साउदीको पपुलेसन मेन मान्छे नै होइन, खास गरी अब 25% त होला नि, 75% त अब हामी त बाहिरकै बाहिरकै मान्छेहरू काम गर्नेहरू त्यस्तो छौँ नै।
बाहिर
यहाँनिर भन्दाखेरि बढी अब 25% मात्रै हो साउदीहरू भनेको प्रायः।
राख्नु त राखेको छ कि बङ्गालीहरूलाई बाटो सफा गर्न, बङ्गालीहरूले कहाँ सफा गर्छ त? बङ्गालीहरू त्यही भने कसले तातो ठाउँमा कसले सफा गर्नु मन लाग्छ होइन?
त्यही त हो नि
खल्तीवाली आउँछ हेर्नु त त्यही हो।
होइन, तर अलिकति
अलिक बजारतिर हल्का यो त अलिक बजार
अब यो त हाम्रो अब गाउँै पऱ्यो नि त, गाउँै पऱ्यो, अब यता गाउँै पर्छ, तर सिटीतिर त अलिक सफै होला नि त। त्यही त भन्छु त, गरेर कति चाहिँ हेर्नु सकिन्छ र यत्रो ठुलो देशलाई अब एकबाट कति सकिन्छ र, गर्नु त गरिरहेको छ नि, बिस्तारै बिस्तारै डेभलप त भइरहेको छ। पहिलाभन्दा कति डेभलप भएको छ। अब हेर न, अब यही ठाउँहरू पहिला हामी आउँदाखेरि थोरै त्यति साह्रो बत्तीहरू थिएन, बिल्डिङहरू थिएन, अब खाने ठाउँहरू यति साह्रो खुलेको थिएन।
यो थिएन,
अब हेर त, अब हामी आएको 4-5 वर्ष भयो साउदी, अब यहाँ कति डेभलप भएको छ नि त। जस पहिलाभन्दा त धेरै छ नि त। अब हामी आउँदाखेरि पहिला अब लकडाउनभन्दा अगाडि आउँदाखेरि फाटाफुट्टो दोकानहरू थियो, त्यति साह्रो खासै बिल्डिङहरू थिएन। अहिले सबै बिल्डिङहरू, बाटोघाटोमा लाइटहरू बनाएको छ, अब बाटोहरू मान्छे हिँड्ने ठाउँ बनाएको छ। न त यो पनि त थिएन नि त यो बनाउने हिँड्ने ठाउँ। अब यहाँ चाहिँ अब बिरुवा रोपेर पानीको लागि चाहिँ यो गरिदिएको रहेछ होइन, पाइप जोडेको रहेछ। अब त
यहाँ फुल रोप्न पाएको छैन।
अब बिरुवा चाहिँ बस्ने ठाउँ बनाएको छ। अब बिरुवा सिरुवा अब रोप्यो भने अनि दामी हुन्छ, राम्रो पानी हाल्ने पाइपहरू चाहिँ जोडाउनु गर्दाखेरि हुन्छ। बिस्तारै बिस्तारै अब साउदीमा अब फुटबल खेल्नु अब वर्ल्ड कप गराउँदैछ नि त, अब वर्ल्ड कप गराउँदैछ, अब लगभग यतिखेर सबै अब अलिअलि डेभलप गर्छ उनीहरूले क्या।
वर्ल्ड कप भन्दा चाहिँ हामीले पनि हेर्न पाउँछ कि के हो? अब वर्ल्ड कप हुन्छ बस्ने चाहिँ को को हुन्छ त्यसको कारण
के त भाग्य छ भने आइन्छ कि फेरि घुम्यो फेरि भन्न सकिँदैन भन्ने हो, आउन पनि सकिन्छ। अब यो हेर, अब यो पेट्रोल पम्प भर्खर खोलेको नयाँ। हामी आउँछ भन्दा भन्दा चाहिँ
तिनवटा खोल्यो।
डेभलप उता मात्रै उयो हाम्रो ब्याङ्कनिरको मात्रै छ नि त। अब यो खोलेको छ एउटा पेट्रोल पम्प, अनि उतापट्टि अब यो हाम्रो जाने लाइनमा पनि यति साह्रो थिएन नि त बिल्डिङहरू, दोकानहरू थिएन, बिल्डिङ त पनि यति साह्रो थिएन। अनि अहिले सबै बनाएको बिस्तारै बिस्तारै डेभलप गर्दैछ। पैसा नभएको त होइन नि हौ मुलाहरूसँग, पैसा त कति छ कति छैन। यहाँको साउदी राजाहरूसँग पैसा त टन्नै छ, तर अब त्यही हो, बिस्तारै बिस्तारै डेभलप गर्छ, बनाउँछ। हाम्रो चोर नेताहरू जस्तो चाहिँ छैन, चोर जस्तो नेताहरू जस्तो भएको भए चाहिँ एकचोटि चाहिँ जानु चाहिँ पर्ने छ ठुलो खाम्सा मार्केट। लुगाहरू पनि लिनु छ यार, यसो 5 रुपियाँको सेन्डो सेन्डो गन्जीहरू फर्सीहरू बस्नु लागि सही छ क्या। तर जानै टाढो पर्छ, साथीभाइहरू पनि हुँदैन फेरि यति साह्रो, त्यही हो क्या। तर हिँडेर पनि जान्छ है मान्छेहरू यार,
खै
हिँडेर पनि जान्छ र मान्छेहरू यार। ए पुम्दे हुन्छ अब चलाउनु अब सक्दो त सेकेन्ड ह्यान्ड नै किनेको त फाइदा नि मोबाइलहरू, नयाँ किन्नु कहाँ सकिन्छ,
हजारको रहेछ, यो हजार रहेछ 500।
ठिकै हो त नि। अनि 500मा मोबाइल सेकेन्ड ह्यान्ड मोबाइल पाउनु भने त ठिकै त हो नि। अब 1000 रुपियाँ पर्छ भने नयाँलाई, अनि 500मा पाउनु ठिकै हो। तर अब जिबी हेरेर पनि हुन्छ, कति जिबी छ यो, 256 जिबीकै होला भन्छ। कति जिबीको यो? 128 जिबीको यार, 128 जिबीको रहेछ यो। स्यामसङ A53 कि कति रे? 33,
11-1200।
128 जिबीको ठिकै हो, आधी दाममा अब हुन्छ नि त नि।
अनि त्यसले 500 भनेर घाटो नि।
दाजु खाम्से मार्केटबाट के लिनुभयो? देखाइदिनु त। इस यही हो लिनुको छ।
केही न केही त लिनुपर्छ अरे। मैले तँलाई पहिले भनेर केही लिने हट जान्छ भने केही किन्नु पर्दैन। अब के मार्केट आए पछाडि केही न केही लानै पर्छ अरे, होइन नै हुँदैन अरे, लोदर लाग्छ अरे।
लोदर लाग्छको कुरा त्यो होइन कि, लिनु त अब हामीलाई मेन भनेको त लिनु सामान गएकै सामान पाउँदैन रहेछ, त्यही पो समस्या त। अब लिनु गएको त अब तिम्रो खुट्टाको एक्सर्साइज भयो नि,
मेरो
तर मेरो अर्को ठाउँतिर पो दुख्दैछ त, त्यो पो टेन्सन त, अर्को ठाउँ पो दुख्दैछ त, त्यो पो टेन्सन भयो त। यो कहाँ हिँड्दैछ
बेबी कहाँ हिँडेको?
बेबी? कहाँ हिँड्दैछ तिम्रो बेबी?
कहाँ चाहिँ यो यसलाई म सक्नु
सोध त बेबीलाई भन त कहाँ हिँडेको भनेर। तिम्रो बेबीलाई सोध न कहाँ हिँडेको। तिम्रो बेबी गएको सोध्न? Where go you?
पुरानो बेबी यो
मिठो गफ हुँदैछ नि हाम्रो दारीको बेबी रे। भयो गफ?
कहाँ फर्काएको जो उसको साथी
के भन्छ? कहाँ गएको रे? जोई
जोही थिएन, पुरानो सर्भिस रोड
पुरानो सर्भिस रे? अनि तिम्रो बेबीलाई बोलाउनु पर्यो नि त कहिले काहीँ। बोलाएको छ कि छैन बेबीलाई? बोलाएको छैनौ? कहिले काहीँ खानेकुराहरूमा यस्तो इन्भाइट गरेर बेबीलाई पनि यार।
दसैँमा बोलाउनु अलिक छेउदेखि हेर्ने त्यो मान्छे गाडी ल्याएको।
हान्दैन हाम्रै त। यो त यो बाटो त, यो बाटो हाम्रै हो, यो बाटो हाम्रै हो, कसैले केही गर्न सक्दैन, कसैले केही गर्न सक्दैन। उता भएको अलिकति के भन्नु, यो बाटो कसको हो? हाम्रै हो, चिन्ता नगर न।
हामीले म चाहिँ अर्को काम गर्न चाहिँ
यहाँ जुन होइन, जुन यहाँ थाहै हुँदैन यार।
उज्यालो कुन मोटेको हो क्या यो चाहिँ, मनोजको चाहिँ हो क्या। अब मनोज त हाम्रो रुममा त दुईवटा मनोज छ नि त, मोटेको हो क्या यो। उसले अब लिइरहेको न, उसले घर जानु आँटेको छ, अब घरमा बसाइदिनु पर्ने होला अनि त्यही भएर नि। नयाँ नयाँ लिनुभन्दा पुरानै सेकेन्ड ह्यान्डै किनेको फाइदा नि। अब सस्तो मस्तो पनि नयाँ धेरै हाई क्वालिटीकै हुन्छ, क्वालिटीकै हुन्छ त्यो पछाडि। तर यो कसकोबाट आएको मलाई पनि त थाहा छैन। झप्पोसँग खाने हो, क्यान्टिनमा के दिएको छ हेर्ने हो। हाम्रो पनि अब त्यसलाई राइस हो, वाइट सोया दाल। Need more, okay, more. खलास।
भैया चिकन डालो,
राइस दाल लिएर
थोड़ा ग्रेवी डाल देना ऊपर से, बस।
जाउँ। चिकन नलिएको?
बनाएको
चिकन के सब्जी बनाएको थियो? चिकन अघि चिकन बनाएको कि हाम्रो पनि त्यो
ओहो पाण्डे सर,
के छ पाण्डे सर? ए अब हाई हेलो गर, अब भरे फेरि टेन्सन न।
देखाइदियो देखाइदियो।
त्यही त दाल र राइस मात्रै बोकेर हिँडेको।
सब्जी नबनाएको तिमीहरूले?
छ बिहान छ होला भन्छ। अब त्यो अहिले अचार सचार बनाएर खानु। रुपी के बोकेर कुद्दैछ उहाँले? रुपी के बोकेर कुद्दैछ? राम चोरले के बोकेर कुद्दैछ? भरे भरे
ए यिनीहरूको आज बानी कफीले
के बोकेर हिँड्यो? के बोकेर हिँड्यो? कहाँबाट दाल बनाएको थियो?
के आउँछ म त भात
ल म चाहिँ गएको अब। Let's go.